अबिलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित साङ्केतिक भाषा भिडियो सामग्री। सबैलाई नमस्कार, यस कार्यक्रममा स्वागत छ। महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना, सञ्चार र डिजिटल प्रविधिमा पहुँच पुर्याउने उद्देश्यले विभिन्न पहुँचयुक्त जानकारीमूलक र सूचनामूलक भिडियोहरू निर्माण गरी प्रसारण गर्दै आइरहेको छ। यस एपिसोडमा साङ्केतिक भाषाको अधिकार बिना मानव अधिकार सम्भव छैन भन्ने मूल नाराका साथ आठौं साङ्केतिक भाषाहरुको अन्तराष्ट्रिय दिवस तथा बहिरा सप्ताह 2082 का अवसरमा महासंघले आयोजना गरेको र्याली कार्यक्रमको विषय लिएर आएका छौँ। र्यालीको नेतृत्व महासंघका अध्यक्ष सन्तोष केसीले गर्नुभएको थियो भने प्रमुख अतिथि भाषा आयोगका माननीय अध्यक्ष गोपाल ठाकुर हुनुहुन्थ्यो। साथै अबिलिस फाउन्डेसनका देश संयोजक डाक्टर वीरेन्द्र राज पोखरेल लगायत विभिन्न अपाङ्गता भएका व्यक्तिहरूका सङ्घ संस्थाका प्रतिनिधिहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय साङ्केतिक भाषा दोभाषी सङ्घ नेपाल लगायतको सहभागिता रहेको थियो। उक्त र्यालीको उद्घाटन प्रमुख अतिथि माननीय अध्यक्षज्यूले भृकुटी मण्डपबाट निलो रिबन काटी सुरु भएको थियो। र्याली भृकुटी मण्डपबाट सुरु भई भद्रकाली, शहीद गेट, सुन्धारा, आर्यनेसी हुँदै रत्नपार्क भएर भृकुटी मण्डपमा पुगी कोण सभा गरी सम्पन्न गरिएको थियो। कोण सभामा प्रमुख अतिथि भाषा आयोगका माननीय अध्यक्षले नेपालको संविधान 2072 मा बहिरा बालबालिकाहरूलाई साङ्केतिक भाषामा पठनपाठन गर्न सक्ने स्पष्ट रूपमा व्यवस्था गरेको साथै 2078 सालको जनगणनामा नेपाली साङ्केतिक भाषा प्रयोगकर्ताको विवरण सङ्कलन गर्न प्रश्नावली रहेकोले नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा रहेको कुनै दुविधा नरहेको बताउनुहुँदै नेपाली साङ्केतिक भाषाले राष्ट्रिय भाषाको मान्यता पाएको जानकारी दिँदै हामीले यसको प्रयोग र विकास गर्न सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको थियो। बाँकी भिडियोमा हेर्नुहोस् है त।
अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवसको उपलक्ष्यमा आयोजित यो विशेष कार्यक्रमका अध्यक्षज्यू, अबिलिस फाउन्डेसनको कन्ट्री डाइरेक्टर वीरेन्द्र पोखरेलज्यू र सँग सम्बन्धित सम्पूर्ण पदाधिकारी साथीहरू र सम्पूर्ण बहिरा साथीहरू र हामी जस्ता सहयोगी साथीहरू समेतलाई म सबैभन्दा पहिला हार्दिक अभिवादन गर्न चाहन्छु। अब एक दुईटा कुरा मात्रै म चाहिँ बताउँछु। सबैभन्दा पहिलो कुरो के हो भने यो साङ्केतिक भाषा बहिराहरूको लागि मात्रै होइन। जुन बेलामा आवाज सहितको भाषाले काम गर्दैन त्यस बेलामा साङ्केतिक भाषाको प्रयोग गर्ने संसारका सबै मान्छे हुन्छन्। जस्तो कुनै ठाउँमा बोल्न उपयुक्त समय छैन तर केही कुराकानी गर्नै पर्यो भनेदेखि हामी त्यस बेलामा पनि सङ्केतले काम चलाउँछौँ। त्यति मात्रै होइन, एकछिन अगाडि र्यालीमा पनि हाम्रो अनौपचारिक कुराकानी हुँदै थियो, वीरेन्द्रजी हुनुहुन्थ्यो। यदि बोलेर मात्रै काम चल्ने भए फिल्ममा एक्सन किन चाहिन्थ्यो? फिल्ममा अनुहार र बडी ल्याङ्ग्वेजको कुरो किन आउँथ्यो? त्यति मात्रै होइन, हाम्रो यो शारीरिक हावभाव, अनुहार अँध्यारो पार्नु, अनुहार उज्यालो पार्नु, यी सबैका पनि अर्थ हुन्छन् र यी सबै साङ्केतिक भाषाभित्रै पर्ने कुराहरू हुन्। त्यसकारणले म बहिरा साथीहरूको यो भनाइसँग सहमत छु। यो साङ्केतिक भाषा बहिराहरूको मात्रै होइन, यो सबैको भाषा हो। फरक यति मात्रै हो, जो बहिरा छैनन् उनीहरूले कम प्रयोग गर्छन् र विशेष अवसरहरूमा प्रयोग गर्छन् र बहिराहरूले सधैँ प्रयोग गर्छन्, त्यति मात्रै फरक हो। त्यसकारणले यसलाई चाहिँ यसको सन्दर्भमा काम हुनुपर्छ, यसको बारेमा पनि चासो लिनुपर्छ। वीरेन्द्रजीले राखिसक्नु भएछ, नेपालको संविधानको धारा 31 ले साङ्केतिक भाषाको विषयमा कुरो गरिसकेको छ र अहिले हाम्रो महासचिव हुनुहुन्छ होइन, हाम्रो बहिरा महासंघका महासचिवज्यू म कहाँ पुग्नुभयो 2 दिन अगाडि, कुरो उठ्यो यो साङ्केतिक भाषालाई पनि राष्ट्रिय भाषाको दर्जा दिनु पर्यो भन्ने कुरो उठ्यो। पोहोर साल पनि उठाउनु भएको थियो, मैले चाहिँ त्यो स्पष्टीकरण दिएको थिएँ र त्यही स्पष्टीकरण यसपालि पनि मैले दिएको छु र त्यही नै लागू हुन्छ। नेपालको संविधानको धारा 6 ले नेपालमा प्रयोग हुने, त्यहाँ बोलिने भन्ने शब्द राखिएको छ, तर बोलिने भन्ने शब्दले मात्रै पनि बोलिने भाषाहरू मात्रै हुन्छन् भन्ने कुरा चाहिँ होइन। अतः भाषा बोलिने पनि छ। उदाहरणको लागि यहाँहरूलाई म भन्छु, संस्कृत सबभन्दा शुद्ध रूपमा बोलिने, अझ देवताहरूको भाषा, देव भाषा, तर बोल्ने मान्छे सकियो। संस्कृत चाहिँ सङ्ग्रहालयमा कुनै ठाउँमा आर्काइभमा छ, हामी बोल्दैनौँ। संस्कृत समाचार रेडियो नेपालले भन्छ, म सुन्छु। संस्कृतको जुन चाहिँ आफ्नो पन हो, त्यो पनमा उहाँहरूले उच्चारण गरिराख्नु भएको हुँदैन। अनि त्यो संस्कृत पनि नेपालीकरण भएको छ। Sanskrit has also been Nepalized. त्यस कारणले अब त्यसलाई संस्कृत भन्ने कि नभन्ने कुरोमा म आफै दोधारमा छु। संस्कृतको आफ्नो चरित्र अनुसार यदि हामी बोल्दैनौँ भने त्यो संस्कृत कसरी भयो? र हामी प्रयोग गर्दैनौँ भन्ने कुरा चाहिँ गर्छौँ। अहिले कुरो आयो दुईटा भाषा मात्रै हुन्छन्, आवाजको प्रयोग गरेर, आवाजको प्रयोग नगरेर। आवाजको प्रयोग गरेर बोल्ने भाषाको जब अन्त हुन्छ त्यस बेलामा आवाज प्रयोग नगर्ने भाषाको सुरुवात त्यहाँबाट हुन्छ। त्यस कारणले गर्दाखेरि यो आवाज प्रयोग गर्ने कुरो पछि आएको हो र त्योभन्दा पुरानो अवस्थामा हामी अलिकति कल्पना गरौँ, जुन बेलामा हाम्रा पुर्खाहरू चिम्पान्जीको अवस्थामा थिए, बाँदरको अवस्थामा थिए, त्यस बेलामा धेरै जसो काम केले हुन्थ्यो? यही साङ्केतिक भाषाले मात्रै हुन्थ्यो भन्ने कुरो हामीले यदि बिर्सिन्छौँ भने हामी अन्याय गरिरहेका हुन्छौँ र आफैप्रति अन्याय गरिरहेका हुन्छौँ भन्ने चाहिँ मेरो बुझाइ छ। र अब रह्यो त्यसको मान्यताको कुरो, त्यसमा दुईटा कुरोलाई हामीले, दुईटा सन्दर्भलाई हामीले जोड्यौँ भने त्यो कुरो चाहिँ प्रष्ट हुन्छ। एउटा संविधानको धारा 6, संविधानको धारा 6 ले नेपालमा बोल्ने सम्पूर्ण भाषाहरू, सम्पूर्ण मातृभाषाहरू नेपालका राष्ट्रभाषा हुन् भनेर चाहिँ स्वीकार गरिएको छ।
र ती मातृभाषाहरूको बारेमा हाम्रो देशमा हरेक वर्ष हरेक दशकमा एकचोटि मातृभाषाहरूको गणना हुन्छ र पछिल्लो 2078 को जनगणनाको प्रतिवेदनमा भाषाहरूको तथ्याङ्क यदि हेर्नु हो भने 92 क्रम संख्यामा साङ्केतिक भाषा लेखिएको छ। एकातिर संविधानले भन्यो नेपालमा प्रयोग हुने भाषाहरू, संविधानको धारा 31 ले भन्यो साङ्केतिक भाषाको बारेमा चाहिँ के के गर्नुपर्ने हो त्यो कुरो गरेको छ। अर्कोतिर नेपालको राष्ट्रिय जनगणनामा 2078 सालको राष्ट्रिय जनगणनाको प्रतिवेदनमा त्यसमा नेपालमा बोलिने मातृभाषाहरूको तालिकामा तपाईहरू हेर्नुहोला 92 क्रम संख्यामा साङ्केतिक भाषा दिइएको छ। त्यसकारणले अब यहाँहरूले राष्ट्रिय भाषाको मान्यता पाउनुपर्छ भन्ने कुरो आवश्यक छैन। साङ्केतिक भाषा हाम्रो राष्ट्रभाषा हो। म घोषणा गर्छु भाषा आयोगको अध्यक्षको हैसियतले यो हाम्रो राष्ट्रभाषा हो। त्यसैले यसको प्रयोगको बारेमा अब कुरा गरौँ। कहाँ कहाँ कसरी प्रयोग गर्ने हो, कहाँ कहाँ कसरी प्रयोग गराउने हो, शिक्षामा कसरी प्रयोग गर्ने हो, गराउने हो, सञ्चारमा त अलिअलि भइरहेको छ, त्यसलाई व्यापक अझ कसरी बनाउने हो। त्यसै गरिकन अब न्याय क्षेत्रको कुरा होला। न्यायालयमा यदि कोही डेफले कसैमाथि मुद्दा हाल्यो अथवा कोही डेफमाथि अरूले मुद्दा हालिदियो भनेदेखि त्यस बेलामा त्यो दोभाषेको व्यवस्था हुने कि नहुने यस बारेमा कुरा गरौँ। र त्यसै गरिकन यसका अरू प्रयोगका क्षेत्रहरू खोजौँ। यो एउटा कुरा हो। अर्को कुरो के हो भने भाषा जबसम्म समृद्ध हुँदैन तबसम्म त्यो सबै ठाउँमा प्रयोग चाहिँ हुने सम्भावना पनि अलिकति कम रहन्छ। त्यसकारणले यो साङ्केतिक भाषाको समृद्धितिर पनि यहाँहरूले ध्यान दिनु पर्यो। यसका व्याकरणको कुरा पनि आउँछ। साङ्केतिक भाषा पनि त बिना व्याकरण त हुँदैन। यसमा पाठ सङ्कलनका कुराहरू पनि आउँछन्। कुन कुन विषयमा के के चिज छ हाम्रो साङ्केतिक भाषामा, हाम्रो चाहिँ परम्परामा आएका कुन कुन कुराहरू सङ्ग्रहित गर्नुपर्ने हो, त्यो सङ्ग्रहित गर्नुपर्ने भयो, आवश्यक हुन्छ। त्यसै गरिकन यो साङ्केतिक भाषामा शब्दकोशको कुरो अहिले आयो, 7000 को तपाईहरूले शब्दकोश बनाउनु भएको छ, त्यो चाहिँ धेरै राम्रो कुरो हो। र यसका साथसाथै भाषा आयोगसँगको सहकार्यको जहाँसम्म कुरो छ, भाषा आयोग यहाँहरूसँग रहन्छ र यहाँहरूले आफ्ना सरकारका विषयहरू भाषा आयोगलाई जब सहयोग माग्नुहुन्छ त्यसमा भाषा आयोगले सहयोग दिन्छ, प्राविधिक रूपले पनि दिन्छ, नीतिगत रूपले पनि दिन्छ। यति कुरा मैले भाषा आयोगको तर्फबाट बोल्नै पर्छ। र अब मेरो यहाँहरूसँग विनम्र अनुरोध छ, राष्ट्रिय भाषाको मान्यता तपाईहरूले पाइसक्नु भएको छ, अब यस बाहेक चाहिँ अगाडि बढौँ। र यो यसै सँगसँग नेपालमा बोलिने, नेपालमा प्रयोग हुने साङ्केतिक भाषाहरू, एउटा नेपाली भाषा, नेपाली साङ्केतिक भाषा भन्नुभएको छ, अरू के कसो छ यसमा पनि अनुसन्धान गर्नु पर्यो र ती सबैलाई पनि एउटै ठाउँमा ल्याएर पहाडतिरको अथवा चाहिँ काठमाडौँको अथवा चाहिँ सुदूरपश्चिमको अथवा कोशी प्रदेशको अथवा मधेस प्रदेशको त्यो सबै डेफहरूको बीचमा सञ्चार कसरी हुन्छ त्यसबारेमा पनि सोचौँ र त्यसबारेमा भाषा आयोगले पनि यहाँहरूलाई सहयोग गर्नेछ, हामी गर्छौँ र एउटा साझा साङ्केतिक भाषा बनाउने प्रयत्न गरौँ। किनभने यो साङ्केतिक भएको हुनाले यो सम्भव छ। अरू भाषाहरूमा अरू कुराहरू पनि छन् जो म यहाँ चाहिँ गर्दैन, तर साङ्केतिक भाषामा अलिकति यहाँहरूले मेहनत गर्नुभयो भने साङ्केतिक भाषाको क्षेत्र पनि बढ्छ र साङ्केतिक भाषा प्रयोग गर्नेहरूको संख्या 7000 समथिङ राखेको छ। त्यो 7000 मात्रै हुँदैन, 7000 भन्दा तपाईँहरू धेरै माथि हुनुहुन्छ। त्यस चिजको पनि इनोभेसन हुन्छ, त्यस कारणले त्यतातिर पनि लागौँ। यो बहिरा महासंघले त्यतातिर पनि काम गर्नेछ भन्ने विश्वास गर्दै आज मलाई बोलाउनु भयो, दुई शब्द राख्ने अवसर पनि दिनुभयो, त्यसका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
यो भिडियो बहिरा महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा तयार पारेको हो। तपाईहरूले यस भिडियोबाट साङ्केतिक भाषा सम्बन्धी महत्त्वपूर्ण जानकारी पाउनुभयो होला। साथै हामीलाई तपाईहरूले विभिन्न सल्लाह सुझाव पनि पठाउन सक्नुहुन्छ। हामी अर्को एपिसोडमा थप जानकारीमूलक सामग्री लिएर उपस्थित हुनेछौँ। धन्यवाद।